मन रुँदैन छैन सिन्दुर छैन पाउजु, समाजले हेपे पनि समाजले चेपे पनि म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू।
यसरी हरिबाबु आएर लिएर जानुभयो।
म भइदिए भए नलाने कुकुरले छर्लम्म पारिसक्थेँ होला।
हरि भिनाजु, जानु सीतालाई घर फर्काएर लिएर आउनुहोस्।
त्यो अलक्षिणालाई यो घरमा फर्काएर लिएर आउनु कुनै औचित्य छैन।
च्यातिएको कपडा होइन, मेरो फाटेको मन सिलाउनु पर्यो, सक्छौ?
राधा, मलाई माफ गरिदे बहिनी।
के भयो दिदी तँलाई?
भीम दाइलाई भनेर म कुरा गर्न लगाउँछु।
ल ल, म पनि बाख्रालाई खोले पकाउन गएँ, उठेर मुख धुनु।
भाउजू, म हजुरलाई एउटा कुरा भन्छु, मेरो कुरा पत्याउनुहुन्छ?
के कुरा हो नानी, भन्नुस् न।
दिदी के भयो, किन रोएकी? नरो दिदी, रुँदा रुँदै तेरो आँखाको आँसु सकिन लागिसक्यो।
सीता, यो तिमीले के बोलेकी? यस्तो पाप किन चिताउँछौ?
नरो दिदी।
सानीमा, तपाईँ आइपुग्नुभयो?
अँ आइपुगे। अनि घरका सन्तानहरू खोइ त कहाँ मरे, कोही पनि देख्दिनँ त।
दाइ कहाँ गएको थाहा छैन। ती दुई बहिनी घाँसो मुन्टेका छन्। आमाले काम बिगारेर घर छोडेर गइहाल्नुभयो, त्यो तपाईँलाई थाहा छँदैछ। अब कसरी हुन्छ? तपाईँले हामीलाई बचाउनु पर्यो सानीमा।
त्यही भएर त म आएको। यो घरको मान्छेले मेरी दिदीलाई कति ज्यादाती गरेको छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। कहाँ म त्यसै छोड्छु र, एक एकको बदला लिएर छोड्छु। त्यसै यी दुईटा दाँत झरे खान मेरा नन्दकलीको बहिनी चन्द्रकली हो, चन्द्रकली मान्छे कुटेर झरे दाँत हुन्, बुझिस् तैँले?
बुझेँ सानीमा, तपाईँ पनि थाकेर आउनुभएको होला, जाउनुहोस् भित्र।
नानी, निकै दिन सदरमुकाम बसेर आउनुभयो त, त्यस्तो विशेष काम केही थियो कि?
सबै कुरा बिस्तारै थाहा भइहाल्छ नि भाउजू। अनि तपाईँहरूको खबर के छ?
हाम्रो पनि सबै ठिक छ नानी।
भाउजू, तपाईँ कति महान हुनुहुन्छ है, यति धेरै दुःख पर्दा पनि सहेर हिँडिरहनु भएको छ।
मेरो दिदीको यही बानीले गर्दा त दुःख भोग्नु परेको छ त। बुवाको मायाले पुलपुलिएकी अहिले आएर हेला सहनु परेको छ।
अहिलेको युगमा यस्तो अत्याचार सहेर बस्ने तपाईँ मात्रै हुनुहुन्छ होला भाउजू। मैले भनेको मान्नुहुन्छ भने सहेर नबस्नु।
नसहेर के गरौँ त कञ्चन नानी, छोरीको कर्म जस्तो सुकै दुःख भए पनि सहनै पर्दो रहेछ।
तपाईँसँग केही कुरा गर्नु थियो भाउजू।
के कुरा हो नानी, भन्नुहोस् न।
भयो भाउजू, कुनै दिन तपाईँलाई मात्र भेटेर भनौँला। यसरी घाँस बोकेर बसिरहनु भएको छ, गाह्रो भएको होला, अहिलेलाई छुटौँ है भाउजू।
ल, मुखमै आएको कुरा पनि किन नभन्नु भएको त नानी, भनेर त जानुहोस्।
पछि नै भन्छु भाउजू, अहिले मलाई अलि हतार छ, अहिले म लागेँ।
के कुरा थियो कुन्नी, बिचारीले भन्नै चाहिन है।
जानलाइस्?
म जता गए पनि तँलाई के मतलब? बरु भन्, तँ चाहिँ यो घरबाट कहिले जान्छेस्?
के रे फेरि भन् त, यो तेरो बहिनी मेरो दिदीको छोरी हो, यसलाई जति जेल बस्न मन लाग्छ त्यति जेल बस्छ। छोरा भएर जन्मेकी भए यो पनि एक अंशको मालिक हुन्थे। तैँले यसलाई यो घरबाट कहिले जान्छस् भनेर सोध्ने कुनै अधिकार छैन।
आफ्नो सन्तानलाई कस्तो संस्कार सिकाउनु पर्छ भन्ने कुरा तपाईँलाई अलिकति पनि थाहा रहेनछ सानियामा। होइन, तपाईँले आफूले आफूलाई के सम्झिनुहुन्छ? छोराछोरी हो भनेर हक जमाउन खोज्दा संस्कार पनि सिकाउनु पर्छ। यदि सक्नुहुन्न थियो भने दुधे बालखमै मारिदिनु पर्थ्यो।
अरे के गरेको फुट, तेरो यही हरकतले गर्दाखेरि दिदीले घर छोडेर जानुभएको।
तँ जस्ती चेलीबेटी मेरो लागि सदाको लागि मरिस। आजदेखि मैले तँलाई यो घरमा देखेँ भने राम्रो हुँदैन, बुझिस्? सम्झाउनु सानियामा आफ्नो प्यारी दिदीको छोरीलाई, फेरि छिट्टै पुग्ली माथि।
सानीमा, मलाई त दाइले यो घरमा नबस रे, निस्केर जा अरे। अब म के गरौँ भन्नुहोस् त? उता घर जाउँ भने महिनौ दिन भइसक्यो, यता दाइले निस्केर जा भन्छ।
तेरो दाइको कुराले चित्त नदुखा, त्यसको बानी नै त्यस्तै छ। त्यो भरे घर आएपछि म राम्रोसँग त्यसलाई सम्झाउला।
सुन्तली, खोइ त आज पनि बहिनी घर आउँदैन क्या हो?
बेलुकासम्म आइहाल्नुहुन्छ नि, कहाँ कहाँ गएको जस्तो सोधिरहनु पर्छ।
तँलाई के थाहा, मैले एक दिन बहिनीलाई देखिनँ भने मलाई कस्तो हुन्छ भनेर।
त्यसो भए बहिनीलाई सधैँभरि माइतमै राख्ने विचार गर्यौ कि के हो? जे भए पनि मेरो नन्दको आयु चाहिँ लामो रहेछ।
मेरै कुरा गरेर बसिरहनु भएको हो कि के हो भाउजू?
हेर्नुहोस् न, तपाईँ गएदेखिबाट तपाईँको दाइले साह्रै पिर्लिएर बसेको छ। किन पिर्लिनुहुन्छ भनेर सम्झाउँदै थिएँ, ठ्याक्कै तपाईँ आइपुग्नु भयो। जाउँ भित्र, भोकाएर आउनुभएको होला, म खाजा बनाउँछु।
ल भाउजू, तपाईँलाई म यो घरमा धेर भएको रहेछु। आजदेखि यो घर छाडेर सधैँको लागि काठमाडौँ जाँदैछु। यसरी नरिसाउनुहोस् न भाउजू, म गएपछि तपाईँ कोसँग रिसाउनुहुन्छ? कमसेकम जाने बेलामा त खुसी हुनुहोस्।
डढेलोले खाएको वन र वचनले भिजेको मन उस्ता उस्तै हो बाबु। तपाईँले मलाई केही कुरा सोध्नु पर्दैन, यो बाटो आएपछि छुट्टिनै पर्छ। तपाईँको उमेर घर बस्ने होइन बाबु, परदेश गएर टन्न पैसा कमाउने, जानुहोस्।
तपाईँले ठिक कुरा गर्नुभयो भाउजू, हामी जस्तो युवालाई यो ठाउँमा कुनै रोजगारी पनि छैन।
होइन, यो घरमा त दसैँ लाग्यो है क्या हो? कहाँ गएका हुन् घरका मान्छे सबैजना मरे के हो?
सानी आमा, खै खुट्टा दिनुहोस्।
नछो मलाई, तँ अलक्षिणाले छोइस् भने म बिरामी हुन्छु। तँ जस्ताले मलाई छुनु भनेको त अशुभ हुनु हो, बुझिस्?
सानी आमा, हिजोको दिनमा जे मेरो भाग्यमा लेखेको थियो त्यो म भोग्दैछु। यदि मेरो मनमा पाप भइदिएको भए आजको दिनमा मैले के के गरिसक्थेँ। तर सानी आमा, तपाईँको मन र मेरो मन एउटै होइन र?
होइन, तँ जस्तो पापिनीले यस्तो भन्न सुहाउँदैन।
के हो काकी, आज त सासु बुहारी मजाले गफ गरेर बसिरहनु भएको छ, कहिलेबाट मिल्न लाग्नुभयो?
तँ च्यासीलाई हामी सासु बुहारी मिले पनि नमिले नि तँलाई के मतलब? तँ खुर्खर यहाँबाट मुन्टिहाल। फेरि झापड खालिस्, दुनियाँ केटासँग घुमेर मेरो घरमा पाइलो टेक्न नआइज। हुन त इज्जतदार खानदानको कोखबाट जन्म लिएको भए पो संस्कारी हुन्थिस्, दलितको कोखबाट जन्म लिएको मान्छे के संस्कारी हुन्थे?
काकी, तपाईँले हामीलाई यसरी दलित भनेर हेप्न पाउनुहुन्न। हामी दलित नै भए पनि तपाईँको रगत र मेरो रगतमा के फरक छ काकी? मुख छ भन्दैमा जे पनि नबोल्नुहोस्। भाउजू, एकैछिन हिँड्नुहोस् त मसँग।
भाउजू, त्यो अलक्षिणाले निकै रजाइ गर्ने भई, जे गर्दा पनि त्यसलाई घरबाट निकाल्न सकेला जस्तो लाग्दैन। अब के गर्ने?
खै नानी, के गर्ने के? मैले त केही सोच्नै सकेको छैन। के गर्ने गर्ने?
अब यो गाउँमा तिमीहरूलाई म बाहेक कसैले साथ दिँदैन। मैले भनेको मान्छौ भने त्यो राधा सजिलोसँग तह लाग्छ।
यदि हामीले त्यसलाई तह लगाउन सकिन्छ भने हामी जे पनि गर्न तयार छौँ। भन्नुहोस् दाइ, हामीले के गर्नु पर्यो?
हो दाइ, हामी जे गर्नु पनि तयार छौँ।
त्यसो भए मेरो कुरा ध्यान दिएर सुन। तिमीहरूले यति काम गर्यौ भने त्यो राधा ठिक ठाउँमा आउँछ।
हुन्छ, हामी यो काम आजैबाट सुरु गरिहाल्छौँ।
लौ, यो रुमालमा बेहोस हुने औषधि छ, त्यसलाई जहाँ भेट्यो त्यहीँ बेहोस बनाएर ल्याऊ। अब त्यो मेरो जालमा कसरी फस्छ त्यो मलाई राम्ररी थाहा छ।
तपाईँलाई सरापेको चित्त दुःख होला होइन? मेरो लागि तपाईँले न हिजो नै गर्नुभएको थियो न आज नै गर्नुभएको छ। यो घर र समाजको लागि गर्नुहोस् अनि राम्रो व्यक्ति बनेर हिँड्नुहोस्। र अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, आइन्दादेखि मेरो अघि पछि लाएर हिँड्ने होइन। यो गाउँ समाजले नराम्रो सोच्छन्।
हरि, के भएको छ तँलाई? त किन हिजो आज एकान्तमा मात्रै बस्न मन पराउँछस् भन् त?
रगत र पसिना बगाउन जहाँ पनि जान सकिँदो रहेछ रमेश दाई, तर आँसु बगाउन एकान्त नै चाहिँदो रहेछ। त्यसैले एकान्त नै मनपर्छ।
तैँले पनि जिन्दगीमा कहिले सुख नपाउने भइस् हरि। कहिले घर परिवारबाट, कहिले त छिमेकीबाट केही न केही कुरा लिएर तँलाई पेली नै रहन्छन्। आँट र भरोसा राख हरि, एक दिन तेरो भाग्य अवश्य बदलिन्छ।
म निरन्तर कर्म गर्छु दाई, तर फलको आश कहिले गर्दिनँ। सायद मेरो भाग्यमा नभएर होला मलाई आश नलागेको। अनि दाई, झोला बोकेर हिँड्नु भएको छ, कता जान लाग्नु भएको?
म पनि तैँ जस्तै हो हरि, पुरानै काममा फर्किएँ। हामी जस्तो दलितले कहिले पनि ठुलो कामको आश राख्नु हुँदो रहेनछ। भन्छन् नि, नालीको किरा नालीमै रमाउनु पर्छ भनेर। हामी त्यही नालीको किरा हौँ हरि, त्यसैले त हामीलाई सबैले हेप्छन्।
तपाईँ आफैले भन्नुभएको होइन दाइ, पहिला सोच बदल्नु अनि समाज परिवर्तन हुन्छ भनेर। फेरि तपाईँको मुखबाट किन यस्तो कुरा आउँछ?
थकाइ मेट्नका लागि चौतारी र मनको दुःख पीडा पोख्नको लागि दौतरी खाँचो हुँदो रहेछ हरि। मेरो सुख दुःखको कुरा सुन्ने भनेको यो गाउँमा तँ एउटा त छस् नि। जति कुरा गर्यो उति लम्बिन्छ हरि। अहिले ढिला भयो भने मान्छे नभेटिन सक्छ। म जान्छु है, पछि कुनै दिन फुर्सदमा फेरि भेटेर कुरा गरौँला।
धेरै नै पोल्यो कि कस्तो महारानी? त मेरो बुढासँग हिँड्दा मेरो मन पनि यसै गरी पोलेको थियो। तर के गर्नु, त अलक्षिणाले मेरो मनको पीडा फिटिक्कै बुझिनस्। तैँले त मलाई बिरालोले मुसो खेलाए जस्तो खेलाइराखिस्। त अलक्षिणीको कारणले मेरो बुढाले मेरो न नागरिकता बनाइदियो न बिहे दर्ता गरिदियो। तैँ नभएको अलक्षिणी।
त अलक्षिणाले गाईलाई पकाएको कुँडो मेरो टाउकाबाट खन्निस्। त राक्षसनीलाई अब म छोड्दिनँ।
के गर्छस्?
त राक्षसनीलाई कसले फालिरहेछ मलाई।
यो घरमा तेरो अत्याचार धेरै भयो। आजदेखि मैले यो घरमा तेरो अनुहार देख्नु नपरोस्। खुर्कन निस्किहाल कुकुर्नी।
यसरी आवेगमा नआउनुहोस् हरि भिनाजु। मेरो कारणले गर्दा सीतालाई घरबाट निकाल्ने कुरा नगर्नुहोस्।
यो अलक्षिणाले मलाई जिउँदै चितामा राखेर जलाइसके। यस्ता कुकुरीलाई यो घरमा राख्नुभन्दा घरबाट निकाल्नु बेस।
भाउजू, मैले भनेको मान्नुहुन्छ भने तिनीहरूको अत्याचार सहेर नबस्नु। किन सधैँ तिनीहरूको दासी भएर बस्नुहुन्छ? एउटा महिलाले पाउने अधिकार तपाईँले पाउनुपर्छ भाउजू। तपाईँलाई तिनीहरूले त्यो अवस्थामा किन पुर्याए? तपाईँलाई केही थाहा छ भाउजू?
मलाई केही थाहा छैन नानी। यदि मलाई थाहा हुन्थ्यो भने तिनीहरूलाई सजाय दिइसक्थेँ होला।
तपाईँले मलाई नढाँट्नुहोस् भाउजू। भित्रको घाउ लुकाए पनि बाहिरको घाउ लुकाएर लुक्दैन। तपाईँले ती पापीहरूलाई सजाय दिनै पर्छ।
त कुकुरीले हामी बुहारीलाई के यहाँ फकाउनु ल्यायो कि? बुहारी तिमी घर जाऊ, म यो कुकुरलाई तल लगाएर आउँछु। ल भन, तैँले मेरो बुहारी के कुरा लाइस्? तँलाई मैले अघि नै भनेको थिएँ नि।
काकी, छोडिदिनुहोस् मेरो बहिनीलाई। मेरो बहिनीलाई पिट्नु सट्टा मलाई पिट्नुहोस्, बिचारी सानै छ, यसले केही बुझ्दिन।
के रे यो अझ सानै छ रे, छोड यसलाई त।
काकी,
हेर तँलाई तेरो दाइले कति माया गर्दो रहेछ। त भने चाहिँ हाम्री बाहिर चाहिने नचाहिने कुरा गरेर घर बाँड्न खोज्छस्। तँलाई त।
बहिनी कञ्चन उठ, तँलाई चोट त लागेन?
ए मेरी भाउजू।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै छु। के छ तिमीहरूको हालखबर? आज त सँगै तिमीहरूको बुढाबुढी हिँडिरहेछौ त।
के गर्नु त भीम दाई, गरिब भएर जन्मेपछि काम त गर्नै पर्यो। अनि भीम दाई कता जानुभएको थियो? निकै पछि भेट भयो।
मेरो विषयमा तिमीहरूलाई थाहा छै छ नि भाइ, कहिले यता कहिले उता। भन तिमीहरूको के छ हालखबर नयाँ नौलो?
सबै उही पुरानो त हो नि दाई, तपाईँसित भेटेर केही कुरा गर्नु थियो। हजुरलाई अहिले ढिला हुन्छ होला है।
भन न रमेश भाइ, तिम्रो लागि मैले के गरिदिनु पर्यो?
भोकको पेट र अनि रित्तो गोजी लिएर हिँड्न साह्रै गाह्रो हुँदो रहेछ भीम दाई। यसो मेरो बुढीलाई तपाईँले कतै काम लगाइदिनुहुन्छ कि भनेर कुरा गर्न खोजेको।
यति जब कुरा भन्न पनि अन्कनाइरहनु पर्छ, भइहाल्छ नि। अनि काम चाहिँ के गर्ने विचार गरेका छौ नि?
हामी जस्तो गरिब र दलितले अरू के नै काम पाइन्छ र भीम दाई? अरूको घरमा जुठा भाँडा माझ्ने, थोत्रा लुगा सिलाउनु त हो नि।
तिमीले मात्रै भनेर नि भएन नि भाइ, तिम्रो जहानले पनि भन्नु पर्यो नि।
उसले भन्नु र मैले भन्नु उस्तै हो दाइ।
ल ठिक छ, त्यसो भए तिमीहरूले मलाई भरे भोलि भेट्न आऊ, काम पक्का भयो है त।
हुन्छ भीम दाई, हामी पनि ढुक्क भयौँ।
ल त हजुर, म पनि भर परेँ।
भाउजू हेर्नुहोस् त, त्यो त हिँडिरहेकी छ।
अब यसलाई यहीँ ठिक पार्नुपर्छ।
भाउजू अब यसलाई कसरी लाने?
तपाईँ चिन्ता नगर्नुहोस् नानी, यसलाई म जसरी भए पनि लान्छु।